दर्शकवृन्द नमस्कार। आर्थिक बहस कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म रचना पौडेल। सूचना प्रविधिका क्षेत्रमा भएको तीव्र विकासले मानवको जीवनशैलीमा आमूल परिवर्तन ल्याइदिएको छ। नयाँ नयाँ प्रविधिले हरेक मुलुकको आर्थिक विकासले गति लिएको छ भने उद्योग व्यापारलाई समेत सहजीकरण गरिदिएको छ। यद्यपि सूचना प्रविधिलाई अधिकतम प्रयोग गर्ने कुरामा नेपाल अझै पनि पछि परेको छ। अहिले विद्युतीय कारोबारलाई कसरी सहज, सुरक्षित र भरपर्दो बनाउने भन्ने विषयमा सबैको चासो र चिन्ताको विषय पनि बनेको छ। आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। क्यान महासंघका पूर्व अध्यक्ष एवं मण्डला सिस्टम प्रणालीका प्रबन्ध निर्देशक विप्लवमान सिंहसँग। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक।
प्रविधि विकासको कुरा गर्दा अहिले विश्वको स्थिति यहाँले आकलन गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो भने के गर्नुहुन्छ र नेपालको स्थिति के छ प्रविधि विकासको क्षेत्रमा?
प्रविधिको विकासलाई चाहिँ यसरी लिन सकिन्छ। यो कृषि क्रान्ति पछाडि औद्योगिक क्रान्ति आयो भन्छ होइन। अब औद्योगिक क्रान्ति पछाडिको फेज भनेको यो 3-4 दशकदेखि चाहिँ तपाईँको चाहिँ सूचना प्रविधि क्रान्ति भन्छ क्या। र यो भनौँ न 20, 22, 25 वर्षमा यति धेरै चेन्जेसहरू आयो होइन, यति त्यो पेस चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ चेन्जेसहरू आयो। भनौँ न अब मैले नै अब क्यारियर सुरु गर्दाखेरि हिजोको दिनमा हार्ड ड्राइभ सुद्धा थिएन कम्प्युटरमा होइन। अहिले चाहिँ तपाईँसँग भएको चाहिँ स्मार्टफोनमा धेरै पावरफुल हार्ड ड्राइभहरू छ, त्यहाँ धेरै पावरफुल प्रोसेसरहरू छ होइन। र त्यो बाहेक पनि इन्टरनेटले एउटा चाहिँ क्रान्ति नै ल्याएको छ। र भनौँ न अहिले सबै यो भर्चुअल वर्ल्ड, साइबर वर्ल्ड र बिजनेस मात्र होइन कि अब मान्छेको लाइफस्टाइलदेखि मान्छेको चाहिँ सोचाइ, गराइ, खुवाइ सुद्धा पनि त्यहाँबाट चाहिँ गभर्न गर्ने स्थितिहरू आएका छन्। त्यसले गर्दाखेरि यो संसारभरि नै होइन यो ग्लोबलाइज फेनोमेनन हो र नेपालमा मात्र त्यो छुट्टिएर बस्ने भन्ने कुरो भएन। नेपाल पनि सँगसँगै त्यसमा गएका छन्। तर यति हो कि जसरी अरू अरू देशमा चाहिँ अब सरकारी पक्ष वा चाहिँ समाजको चाहिँ सबैभन्दा नहुने वर्गलाई चाहिँ यो मेन स्ट्रिममा आउनुपर्ने हो होइन, त्यो आइपुगेको छैन, त्यो हुन सकेको छैन। तर डेफिनेटली त्यो आउँछ। तर के भन्छ एडप्टेसन रेट भनौँ न, जसरी भनौँ न गभर्मेन्टमा चाहिँ सबै ठाउँमा चाहिँ कम्प्युटर पुग्यो, तर कम्प्युटरलाई युज गरेर चिठीपत्र बनाएर छापेर साइन गर्ने चलन छ होइन। अब ग्रेजुअल्ली त्यसलाई चाहिँ फर्को मारेर त्यही साइन गरेर इमेलहरू पठाउने भन्ने चाहिँ यसपालि आएको छ होइन। गभर्मेन्टको सबै अफिसियल लेभलहरूलाई चाहिँ डिजिटल सिग्नेचर दिने अनि चाहिँ इमेलहरू पठाउने वा उनीहरूको चाहिँ डिसिजन सपोर्ट सिस्टममा चाहिँ साइन गरेर अब डिजिटल फर्ममा होइन त्यसलाई चाहिँ राख्ने भन्ने चाहिँ भर्खरै आयो हामी कहाँ, जुन चिज बाहिर चाहिँ धेरै अगाडिदेखि भयो, तर आउन चाहिँ आयो, तर चाहिँ त्यो पेस चाहिँ त्यति फास्ट भइरहेको छैन,
या इम्प्लिमेन्टेसन अलिकति स्लो छ हाम्रो कन्टेक्स्टमा। यहाँहरूले हरेक वर्ष आयोजना गर्नुहुन्छ, मेलाहरूको आयोजना गर्नुहुन्छ सूचना प्रविधिको क्षेत्रलाई समेटेर। मेलामा आकर्षण बढ्दो छ अहिले। लेटली त मानिसहरू प्रविधि विकासमा निकै नै चासो पनि राखिरहेका छन् र आकर्षण पनि बढ्दो छ। तर हाम्रो नेपालमै अनुसन्धान गरिएका या विकास गरिएका प्रविधिहरूको चाहिँ सोकेस त्यति भएको पाइएको छैन।
यस्तो हो रचनाजी, अब can infotech 1994बाट सुरु भएको हो होइन।
समस्या कहाँ छ?
त्यो बेला जम्मा जम्मी 36वटा स्टल थियो र चाहिँ 2700 भिजिटर थियो होइन। अब चाहिँ लाखौँ लाखमा आयो, भनौँ न झन्झन्दै 2.5-3 लाख मान्छेले चाहिँ हेर्ने गरेको छ। भनेपछि त्यो अब त्यसको पपुल्यारिटी भनौँ, एवेरनेस भनौँ त धेरै मल्टिपल फोल्डमा गयो होइन। र यो चाहिँ त्यो बेला चाहिँ एवेरनेस क्रिएट गर्नलाई नै सुरु गरेको हो। र पछि पछि हुँदा हुँदै हुँदा हुँदै के भयो भने यो मेलामा चाहिँ यति धेरै भिजिटरहरूको, अब भनौँ न तपाईँको दोकानमा चाहिँ मान्छे आउनुको सट्टा मान्छेकै अगाडि दोकान सार्ने काम हो नि त त्यो एक हिसाबमा होइन। भनेपछि यति धेरै व्यापार पनि हुने भएको भएर चाहिँ अलिकति अहिले चाहिँ व्यापारिक मेला जस्तो बढी देखिन्छ। तथापि के गर्छौँ भने हामी युनिभर्सिटिजको स्टुडेन्टहरू होइन वा चाहिँ कुनै प्रोजेक्टहरू, जस्तै मेरै कार्यकालमा चाहिँ अहिले यहाँहरूले चाहिँ महावीर पुन भन्ने चाहिँ जुन हिरो देख्नु भएको छ नि, त्यो गाउँको त्यो नागीमा चाहिँ सानो एउटा होइन टेलिसेन्टर पनि नभनौँ त्यसलाई चाहिँ मेडिकल भिडियो कन्फरेन्सिङ गरेर अन्नपूर्ण पोखराको अन्नपूर्णसँग चाहिँ लिङ्क मात्र गरे हो उसले होइन। र नागीमा चाहिँ वायरलेस नेटवर्क राखेर त्यो खास ठुलो धेरै ठुलो काम होइन, तर त्यसले एउटा चाहिँ क्रान्तिकारी हिसाबमा सोचाइ नै चेन्ज गरिदियो। किन भयो भनेदेखि त्यो प्रोजेक्टलाई मेरै कार्यकालमा हामीले चाहिँ इन्फोटेकमा चाहिँ सोकेस गरिदियौँ, नत्र थाहा हुँदैन नि मान्छेहरूलाई।
र त्यो बेला चाहिँ फर्चुनेटली के भएको थियो, मलाई लाग्छ 2004-5 तिरको यो कुरो होइन, के भयो भने त्यो बेला चाहिँ जापानिज डेलिगेट्सहरू यिनीहरू चाहिँ पनि आएको थियो र त्यो देखिसकेपछि र अहिले पनि म्यागासिस पुरस्कारमा चाहिँ जापानिजहरूको अलिक वर्चस्व बढी हुन्छ क्या। अनि त्यो सोकेस भइसकेका प्रोजेक्टलाई लगेर उनीहरूले चाहिँ महावीर पुनलाई चाहिँ म्यागासिस पुरस्कार दियो होइन। नत्र त्यो गाउँमा मात्र गरे भए त अब कसले के गर्यो के थाहा हुन्थ्यो। मैले भन्न खोजेको के हो भनेदेखि त्यो भयो। त्यो बेला एमपिपीले चाहिँ आजभोलि यहाँहरूले चाहिँ युनिकोड भन्ने युज गर्नुहुन्छ नि, त्यो युनिकोडको लागि प्रोजेक्ट गर्दै थियो, हामीले त्यो सोकस गरिदियौँ। अहिले पनि हामी के गर्छौँ भने यो बच्चाहरूले होइन कलेजहरूमा यिनीहरूमा चाहिँ युनिभर्सिटिजहरूमा चाहिँ भएको प्रोजेक्टहरू यो देखाउन योग्य प्रोजेक्टहरूलाई चाहिँ सोकेस गर्न सर्टेन स्टलहरू दिन्छौँ, त्यो चाहिँ फ्री अफ कस्टै दिन्छौँ।
तर त्यही पनि त्यो लेभलसम्म मिट हुन सकिरहेको छैन। सुधार आउन सक्ला या सुधार कहाँ गर्न जरुरी छ?
आउन सक्छ, आउन सक्छ। र मैले नै मेरै पालामा होइन, अब यो यहाँले जुन भन्यो हामीले महसुस के गर्यौँ भने यो व्यापारिक मेला जस्तो बढी भयो र अहिले त झन् अझ पुरानो सामान बेच्ने ठाउँ भयो पनि भन्छन् होइन।
यसलाई एक्सपान्ड कसरी गर्न सकिन्छ? एक्ज्याक्टली,
त्यो होइन खास, किनभने यत्रो 300 बढी स्टलहरूमा चाहिँ अब पुरानो सामान सल्टाउने पनि होला, नयाँ चाहिँ ब्रान्डिङ गर्नेहरू पनि होला होइन, नयाँ प्रडक्ट लन्च गर्ने पनि होला, अब धेरै ठुलो मेलामा जस्तो पनि पाइन्छ। र त्यही भएर चाहिँ मैले मेरो कार्यकालमा चाहिँ के गरेको थियौँ भने सफ्टवेयरको चाहिँ मेला गर्नुपर्छ, जहाँ चाहिँ सफ्टवेयर सोल्युसन, बिपिओ र सर्भिसेस, आइटिएस भन्छ अचेल होइन, इन्फर्मेसन टेक्नोलोजी इनेबल सर्भिसेस भन्छ कि, यो सबैलाई चाहिँ सोकेस गर्ने र हाम्रै देशभित्र चाहिँ चलिरहेको प्रोजेक्टहरू र हाम्रो बच्चाहरूले चाहिँ बनाएको नयाँ प्रोजेक्टहरू वा चाहिँ उनीहरूले चाहिँ भनौँ न कर्पोरेट चाहिँ जसले चाहिँ लगानी गर्न सक्छ हरूलाई देखाउन चाहन्छ पनि भने हुने किसिमबाट चाहिँ लगौँ भनेर चाहिँ 2006मा चाहिँ हामीले सफ्टेक भनेर लगेका थियौँ होइन। त्यो चाहिँ खास नाम सफ्टेक भएको भए पनि किन इन्फोटेक जस्तै मात्र बनाएको कि ब्रान्डिङमा प्रब्लम नहोस् भनेर सफ्टेक।
सफ्टवेयर टेक्नोलोजी।
अनि त्यो सफ्टवेयर टेक्नोलोजी मात्र होइन कि सफ्टवेयर सोल्युसन, बिपिओ भनेको बिजनेस प्रोसेस आउटसोर्सिङ र चाहिँ आइटिएस सर्भिसेसहरूलाई पनि समेटेर एउटा चाहिँ गरौँ र त्यसले चाहिँ के भनेदेखि बाहिरबाट आउनेहरूले पनि हाम्रो स्ट्रेन्थहरू देखोस्, बिजनेस म्याच मेकिङहरू होस् होइन, डेलिगेसन टिमहरू ल्याएर र हाम्रै बच्चाहरूले पनि भनौँ न विभिन्न किसिमको कलेजेसहरूलाई चाहिँ त्यो मौका दिएर नि होइन कम्पिटिसनहरू गराउन सकिन्छ। त्यो चाहिँ टोटल अवधारणा त्यो हो। र अहिले चाहिँ क्यानले त्यो सफ्टेकलाई चाहिँ अलिकति चेन्ज गरेर चाहिँ सफ्टवेयर समिट भनेर गरेका छन्।
अब यहाँहरूले इनिसिएसन लिइरहनु भएको छ, तदारुकताका साथ अगाडि बढ्नु भएको छ, तर जहाँ पनि सरकारको इनिसिएसन या सरकारी लेभलबाट सपोर्ट त चाहिन्छ नै।
चाहिन्छ।
तर हार्डवेयर सफ्टवेयर र प्रविधिको क्षेत्रमा सरकारले खासै चासो र तदारुकता देखाएको देखिन्न, निजी क्षेत्र मात्रै तातेर त हुँदैन।
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। संसारभरि सबैभन्दा ठुलो बायर भनेको सरकारै हो। जसरी अमेरिकामा चाहिँ सिलिकन भ्याली डेभलप भयो नि, त्यो बेला चाहिँ सरकारले नै सबै प्रोजेक्टहरू आफ्नोलाई दिया हो। हामीले पनि त्यस्तै गर्नुपर्छ भन्दैछौँ। अहिले पनि ठुलो बायर भनेको सरकारै हो होइन। यहाँले चाहिँ सबै गभर्मेन्टको चाहिँ निकायहरूमा जति पनि कम्प्युटरहरू टेक्नोलोजीहरू भित्रिया छन् त्यो हेर्नुभयो भने सरकारै हो। तर एउटा नेपालमा विडम्बना के छ भनेदेखि अब जस्तै भनौँ न नेपालकै मान्छेहरूले बनाउन सक्ने सफ्टवेयरहरू पनि यहाँबाट नबनाइकन बाहिरबाट झिकाउँछन्। यहाँलाई चाहिँ म सिम्पल यो क्यापिटल मार्केटकै अहिले एक्सपो पनि भइरहेछ, त्यसमा चाहिँ कुरा गरौँ होइन। यो नेप्से नेपाल स्टक एक्सचेन्जले जुन चलाउने सफ्टवेयर छ, मेरो कम्पनीले 2004तिर ल हामीले यसरी बनाउँछौँ, त्यसमा चाहिँ सिडिएसको पोर्सन पनि राखेर त्यो पनि होइन, र बनाउँछौँ र यसरी चलाउँछौँ भनेर हामीले डेमो गरेका थियौँ, मन्त्रीलाई सुद्धा राखेर होइन। र त्यसलाई चाहिँ हामीले 40 लाख रुपियाँ दियो भने हामी बनाइदिन्छौँ भनेको थियौँ, हार्डवेयर सहित है। फेरि त्यो बेला चाहिँ 10, 11, 25वटा मात्र ब्रोकर थियो होइन। र चाहिँ मलाई किन त्यो सजिलो भएको थियो भने ब्रोकरको यो स्टक ब्रोकरहरूको सफ्टवेयर हाम्रै कम्पनीले बनाएको थियो कि मन्दालाले पनि बनाएको थियो र त्यसलाई अलिकति रिडिजाइन गरेर चेन्ज गरेपछि त्यो ट्रेडिङको पार्ट भनेको धेरै ठुलो पार्ट होइन। र त्यो बाहेक पनि त्यो अहिले सिडिएसले जुन काम गर्छ त्यो पनि इन्टिग्रेटेड गरेर होइन हामीले चाहिँ ल बनाउँछौँ भन्यौँ। तर प्रब्लम के भयो भनेदेखि उहाँहरूले त्यसलाई टेन्डर गर्नुपर्ने, अनि टेन्डर गर्दाखेरि चाहिँ एडिबीको ग्रान्ट भनेर चाहिँ संसारको दुई ठाउँमा चलाएको सफ्टवेयर हुनुपर्छ भनेपछि अब हामी नेपालीहरूले कहाँ गएर चलाउने ल भन्नुहोस् त। सफ्टवेयर बनाउन सक्छ कि सक्दैन भन्ने त कुरै भएन, बनाएरै देखाएको थियौँ क्या, होइन।
एउटा विश्वास नगरेको जस्तो भयो।
विश्वास गरे पनि अब एडिबीको लोनमा चाहिँ उनीहरूको के छ भने कहीँ न कहीँ चलाएको हुनुपर्ने, दुई ठाउँमा चलाएको हुनुपर्ने भन्ने छ। अब हामीले त कहाँ चलाउन जाने होइन, अब आफ्नै देशको स्टक एक्सचेन्जले नपत्यायो भने अरू ठाउँमा कसले पत्याउँछ होइन। प्रब्लम त्यो भएर चाहिँ हामीले बिड सुद्धा गर्न पाएनौँ हेर्नुहोस्। र म त्यो बेला क्यानको प्रेसिडेन्ट पनि भएको भएर ठुलो झगडा भयो उनीहरूसँग, होइन तिमीहरूले नेपालीहरूलाई त्यो गर्नु पाइन्छ, ल भन्नुहोस् बरु सित्तै चाहिन्छ भने सित्तै दिन्छु सुद्धा भन्यौँ होइन। तर चाहिँ विडम्बना के भयो भने अब एउटा इन्डियन कम्पनीलाई दियो, अब त्यो उनीहरू चाहिँ ले बनाएको, अब यो राम्रो चलेन यो भएन भनेर अब त्यसलाई स्क्रैप गरेर झन्झन्दै अर्को 3 करोड रुपियाँ खर्च गरेर किन्यो। अब त्यसलाई स्क्रैप गरेर अहिले 18 करोड खर्च गरेर बनाउँदैछ हेर्नुहोस् होइन। अब हामीले 10-15 वर्ष अगाडि सुरु गरेको भए त त्यो इन्हान्स हुँदै राम्रो हुँदै हुँदै जान्थ्यो नि त होइन। हामी पनि एकदमै पर्फेक्ट त होइन, तर हामीले त्यो प्रेजेन्टेसन गर्दाखेरि 95-96% ठिक छ यो, यसमा अलिअलि टेलर गऱ्यो भने हुन्छ भन्नेहरू नेप्से नै हुन्, सेभो नै हुन्, र चाहिँ भनौँ यो ब्रोकरहरू भयो होइन, इन्भेस्टरहरू, त्यो बेला चारै पक्षलाई पनि राखेको थियौँ र मन्त्रीजीलाई पनि राखेर ल्याउँथ्यौँ। त्यो बेला मन्त्रीजी चाहिँ हाम्रो मधुकर शमशेर थियो होइन। त्यसले गर्दाखेरि संसारभरि के भनेदेखि आफ्नो मान्छेहरूलाई, आफ्नै देशको मान्छेहरूलाई भनौँ न, अब हिजोको दिनमा मण्डलामा चाहिँ 25-30 जना मान्छेले काम गर्थ्यौँ होइन। अब काम नपाउँदै गएपछि के भयो, घटाउँदै लान पर्यो, नत्र त 25 को 5,000 हुन्थ्यो नि त मान्छे होइन। हाम्रो देशको इन्डस्ट्रीलाई चाहिँ अलिकति सरकारले चाहिँ सहयोग गर्ने हो, प्रोजेक्टहरू दिने हो, यो हो भने त त्यो कम्पनीहरू ग्रो हुन्छ र रोजगारी त पाउँथ्यो नि त होइन, कम हुँदै त जाँदैन थियो।
इन्हान्स हुन्छ।
त्यस्तो विडम्बना चाहिँ छ होइन। तर पनि के भनेदेखि सरकारले मन परे पनि नपरे पनि अब त आइटीमय भएर जान्छ जान्छ, जानै पर्छ होइन। अब भनौँ न, अब यिनीहरूको यो अनलाइनमा चाहिँ लाने भनेर पनि भनिरहेछन्।
तपाईँले पूर्ण रूपमा अनलाइनमा जाने भन्ने कुरा ज्येष्ठबाट सुरु गर्ने भनिएको छ, कतिको सम्भव छ यो, कतिको सम्भव देख्नु भएको छ यहाँ?
नेपाल स्टक एक्सचेन्जले चाहिँ बनाएको सफ्टवेयर अनलाइन लाने भन्ने कुरो गरेका छन्।
पूर्ण रूपमै अनलाइन लाने भने
पूर्ण रूपमा त अब के लानु होइन, उनीहरूको चाहिँ अनलाइनमा लाने भन्ने कुरो छ। त्यसमा चाहिँ 16वटा मोडेल मध्ये चाहिँ उनीहरूको अहिलेसम्म चाहिँ 80% जति काम सक्यो भन्छ, भनेको 12वटा चाहिँ मोडेल चाहिँ कम्प्लिट भयो भन्छ होइन। तर चाहिँ प्रब्लम सबैभन्दा ठुलो के हो भने अनलाइनमा लानलाई चाहिँ नेप्सेको चाहिँ डाटा सेन्टर वा उसको सर्भरहरू तयार छ त, सफ्टवेयर मात्र भएर त भएन। किनभने अनलाइनमा जान साथै हामी कहाँ चाहिँ इन्भेस्टरहरू भनेको 10 लाखभन्दा बढी छ। 10 लाख मान्छेले एकैचोटि चाहिँ सर्भरमा हुक गर्दाखेरि त्यो ट्राफिक म्यानेजमेन्ट गर्न सक्छ त? उसँग त्यो स्पेस, त्यो उसको चाहिँ भनौँ न ब्यान्डविथहरू यिनीहरू सबै तयार छ त? खासै कुरो त्यो यहाँनिर छ क्या, सबैभन्दा गाह्रो कुरो यहाँनिर छ। उनीहरूले के गर्यो, 18 करोड रुपियाँ खर्च गरेर सफ्टवेयर त बनायो, तर चाहिँ के भनेदेखि सफ्टवेयर राख्ने ढ्वाङ भाँडो चाहिँ तयार छ कि छैन भनेर हेरेन। अहिले 50जना ब्रोकरले चलाउँदाखेरि त अहिलेको सिस्टम नि खडबड भयो, यस्तो भयो उस्तो भयो भने यहाँ त 5 लाखभन्दा बढी मान्छेले चाहिँ चलाउँदैछन् होइन। त्यसलाई कसरी ह्यान्डल गर्ने त्यो प्रब्लम छ। अब होइन ल टेस्टिङको लागि चलाएर हेर भन्नलाई त सकिन्छ, तर पूर्णतया अनलाइनमा जानलाई चाहिँ ब्याक अफिसलाई चाहिँ दह्रो नबनाइकन हुँदैन। र त्यो बाहेक पनि अब यहाँ सेटलमेन्ट गर्ने भनेर सिडिएस भनेर होइन, त्यो अलग्गै संस्था छ। अब जब सिडिएस रहन्छ त्यो बेलासम्म चाहिँ अनलाइनमा पेमेन्ट गर्ने, अनलाइनमा सेटल गर्ने हुँदै हुँदैन। भनेपछि भोलि यसलाई फुल फ्लेजेसमा लाने बेलामा चाहिँ सिडिएस भन्ने संस्था पनि नेप्से अन्तर्गतै राखेर गर्नुपर्ने हुन्छ क्या। त्यसले गर्दाखेरि अब त्यो चाहिँ गरेकै छैन, सेटलमेन्टको कामै गरेको छैन। अब ट्रेडिङ चाहिँ अनलाइन गर्ने, अनि पैसा तिर्नलाई चाहिँ अहिले जस्तै 1+3 होइन, 3 दिनभित्र सेटल गर्ने, 2 दिनभित्र गर्ने भन्यो भने त्यो अनलाइनै भएन नि।
अहिले विद्युतीय कारोबार ऐन आएको पनि अहिले दशक बढी भइसक्यो, अहिले स्थिति के छ नेपाली कन्टेक्स्टमा?
2063मा आएको होइन। अब विडम्बना यसमा पनि छ। हेर्नुहोस् के भयो भने यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट आइसकेपछि सरकारले चाहिँ दुईचोटिसम्म ल लाइसेन्स लिन आऊ भनेर चाहिँ तपाईँको लेटर अफ इन्टेन्ट निकाल्दाखेरि पनि कोही पनि गएन। अनि त्यस पछाडि आइएफसीले चाहिँ तपाईँको चाहिँ यो कम्पनी रजिस्ट्रार कार्यालयलाई चाहिँ कम्प्युटराइज गर्दै थियो होइन, र कम्प्युटराइज सफ्टवेयर बनाउँदै थियो तिनीहरूले करोडौँ खर्च गरेर। र त्यसमा आइएफसीले चाहिँ अब विद्युतीय हस्ताक्षर चाहिँ युज गर्नुपर्छ भनेर उनले चाहिँ उद्योग वाणिज्य महासङ्घमा आयो, एफएनसिसीआईमा आयो र तपाईँहरूले इनिसिएट गरिदिनु पर्यो भन्यो। त्यो बेला म चाहिँ आइसिटी डेभलपमेन्ट कमिटीको चाहिँ चेयरपर्सन थिएँ होइन। अनि मैले नै ल ठिकै छ त त्यसो भए भनेर सबै स्टेक होल्डरहरूलाई चाहिँ भेट्यौँ। नेपाल राष्ट्र बैङ्क, सेभन, नेप्से, ब्याङ्कर्स एसोसिएसन, एनसिएचएल होइन, अब finance company association, merchant bank association, तपाईँको सबै स्टेक होल्डरहरूलाई चाहिँ ल यसरी लगाउन त सबैले अलिअलि पैसा हालेर यसलाई चाहिँ अगाडि लगाउँ, यो नभएसम्म चाहिँ डिमेटेरियलाइज फर्ममा जानै सकिँदैन भन्ने हिसाबमा चाहिँ अगाडि त लग्यौँ। तर अहिलेसम्म हेर्नुहोस् न, त्यो फर्स्ट प्रोजेक्ट कम्पनी रजिस्ट्रार कार्यालय जसको लागि त्यो कम्पनी अहिले चाहिँ नेपाल सर्टिफाइङ कम्पनी भन्नेमा चाहिँ म के भन्छ को चेयरम्यान छु होइन। अब त्यो कम्पनीले उहाँहरूको लागि भनेर इनिसिएट गऱ्यौँ र चाहिँ भनौँ न गभर्मेन्टले चाहिँ फेरि कस्तो भने लाइसेन्स, पेपर लाइसेन्स दिएर मात्र नपुग्ने, त्यो चाहिँ के भनेदेखि डिजिटल्ली साइन गरेर हामीलाई सर्टिफिकेट दिएपछि मात्र हामी सुरु गर्न सक्छौँ। त्यो भनेको झन् झन्डै 2 वर्ष भयो हामीलाई दिएको, हामीले चाहिँ अनि काम स्टार्ट गऱ्यौँ होइन। त्यो हुँदा हुँदै पनि इभन कम्पनी तपाईँको कम्पनी एन्डमा पनि डिजिटल सिग्नेचर युज गर्ने नै भनेर लेखाएको छ क्या। त्यो हाम्रो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट त छँदैछ, त्यो बाहेक पनि कम्पनी एक्टमा पनि त्यो हुँदा हुँदै पनि अहिलेसम्म चाहिँ उहाँहरूले युज गरेका छैन, युज गराएको छैन भनौँ न। अनलाइन पोर्टल छ, उहाँहरूले एउटा सूचना निकालेर ल अब जति पनि डकुमेन्टहरू छन् डिजिटल्ली साइन गरेर सबमिट गर है भने पुग्ने, केही गर्नै पर्दैन क्या, त्यति गर्नलाई पनि गरेका छैनन्।
डिजिटल कारोबार, डिजिटलका कुराहरू आए होइन, डिजिटल कारोबारको प्रवर्धनको क्षेत्रमा चाहिँ यहाँले देखेका समस्याका क्षेत्रहरू चाहिँ के के छन्?
होइन, सबैभन्दा ठुलो त माइन्डसेटको समस्या हो होइन।
या मेन्टालिटी?
जस्तै अब कम्पनी रजिस्ट्रारकै कुरा गरेँ नि, जब उसले चाहिँ अरू ऐन हेर्नै पर्दैन, आफ्नै ऐनमा छ डिजिटल सिग्नेचर चलाउने भनेर, र उसले चाहिँ आफूले किन्न पनि पर्दैन, उसले त्यहाँ जति पनि अहिले पनि 42,000वटा चाहिँ कम्पनीले चाहिँ फाइलिङ गरिरहेछ क्या होइन, यी फाइलिङ गरिरहेछ। त्यो कम्पनीहरूलाई चाहिँ अब जति पनि डकुमेन्टहरू छन् तपाईँहरूले चाहिँ डिजिटली साइन गरेर फाइलिङ गर भने पुग्छ, केही पनि गर्नै पर्दैन, सिस्टम छ, फाइलिङ पनि भइरहेछ। अब चाहिँ डिजिटल सिग्नेचर युज गर है तिमीहरूले भन्यो भने जुन जुन कम्पनी हो उनीहरूले डिजिटल सिग्नेचर किन्छ र साइन गरेर सबमिट गर्छ। भनेपछि त्यति पनि छैन भनेको क्या यो माइन्डसेट। अब भनौँ यो गभर्मेन्टभन्दा अगाडिको चाहिँ हाम्रो नवीन राज जोशीजीले चाहिँ ए गर्नुपर्छ गर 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 भनेपछि डिपार्टमेन्ट अफ इन्डस्ट्री र ओसिआरमा चाहिँ इन्टिग्रेटेड पनि भयो होइन। अब चलाउनलाई कसले रोकेको छ र? त्यो चलाउन त कसैले पनि रोकेको छैन। भनेपछि एउटा माइन्डसेट यो भयो भने राम्रो हुन्छ, सजिलो हुन्छ भन्ने चाहिँ त्यो भएन होइन। र गभर्मेन्टले भनौँ न आखिर त हामीले के काम गर्दैछौँ, हामी त गभर्मेन्टको भरिया त हो नि होइन र। उहाँहरूले डाइरेक्ट सबैलाई बेच्न नहुने भएर पो हामीलाई बिचमा ल्याएको हो नि होइन। अब गभर्मेन्टको काम हामी गर्दैछौँ र गभर्मेन्टले ठुलो साथ दिनुपर्ने स्थिति छ अहिले पनि, भन्नु हुँदैन। दुई चारवटा जस्तै अब यो सबै गभर्मेन्ट अफिसियलहरूले चाहिँ इमेलमा चाहिँ इमेल सर्कुलेट गर्ने वा चाहिँ भनौँ पिडिएफमा चाहिँ डकुमेन्टमा चाहिँ डिसिजनहरू गर्दाखेरि साइन गर्ने यो चिजहरू आउँदैछन् होइन। र त्यो बाहेक पनि यो हाम्रो कम्पनी के इनल्यान्ड रेभेन्यूमा हाम्रो आन्तरिक राजस्वमा चाहिँ अहिले पनि अनलाइन सबमिट भइरहेछ। अब डिजिटल सिग्नेचर गरेर गर्ने भन्नेमा चाहिँ उनीहरू त्यो भएर काम पनि हुँदैछ होइन। यो चिजहरू छन्। तर म्यासिभ वेबाट चाहिँ जुन किसिमबाट यसले सजिलो बनाउँछ र डिजिटल सिग्नेचर म यहाँलाई चाहिँ अलिकति के हो पनि भनौँला होइन, किनभने यसले एउटा चाहिँ अथेन्टिकेसनको हिसाबमा आधिकारिकता चाहिँ प्रदान गर्छ, अर्को भनेको सेक्योर पनि बनाउँछ क्या, यसले सुरक्षा पनि दिन्छ।
त्यो म
त्यसले गर्दाखेरि जति पनि इलेक्ट्रोनिक ट्रान्ज्याक्सनहरू छन् त्यसमा चाहिँ डिजिटल सिग्नेचर युज गर्नुपर्छ भनेर चाहिँ ऐनमा आएको कारण त्यो हो। अहिलेको प्रब्लम के हो छ भनेदेखि अब भनौँ न ब्याङ्कमा यहाँले मलाई चाहिँ 50,000 रुपियाँ दिनुभयो होइन। अहिले त इन्टरनेट ब्याङ्किङ भन्छ, मोबाइल ब्याङ्किङ भन्छ होइन। यहाँले चाहिँ रचनाजीले मलाई चाहिँ 50,000 रुपियाँ दिनुभयो, मैले ल्याएको छैन भन्यो भने के गर्ने? ब्याङ्कले प्रड्युस गर्ने डकुमेन्ट भनेको के हो भने सर्भरमा तपाईँले म कहाँ मेरो तपाईँको खाताबाट मेरो खातामा गएको चाहिँ ट्रान्ज्याक्सन मात्र हुन्छ क्या त्यहाँ। त्यो ट्रान्ज्याक्सन होइन, त्यो ट्रान्ज्याक्सनमा होइन यो त हामीले मलाई थाहा छैन यो ब्याङ्कको केटाहरूले के गर्यो के गर्यो भनिदियो भने के गर्ने, त्यो चाहिँ त्यहाँ त सिग्नेचर छैन। भोलि डिजिटल सिग्नेचर चाहिँ ब्याङ्कले युज गर्यो भने चाहिँ यो ट्रान्ज्याक्सनको पछाडि डिजिटल सिग्नेचर बस्न जान्छ क्या, अनि आधिकारिक भयो। अहिले चाहिँ तपाईँको कोर्टमा लगेर ल यो ट्रान्ज्याक्सन यो हो भन्यो भने त्यसमा सिग्नेचर खोइ भन्यो भने छैन, भनेपछि त्यो अहिलेसम्म आधिकारिक छैन।
कार्यान्वयनमा आयो भने सर्वसाधारण साधारण जनताले यसलाई कसरी बुझ्न सक्छ, कतिको सहज असहज हुन सक्छ यो यसको युज?
एकदमै होइन, एकदमै सिम्पल छ, क्लिक एन्ड ड्र्याग हो, त्यति केही पनि छैन। मात्र के भनेदेखि तपाईँको हार्ड कपीमा साइन गर्नुको सट्टा तपाईँले अहिले वर्डमा चाहिँ जुन डकुमेन्ट बनाउनुहुन्छ नि, अब त्यसलाई प्रिन्ट गरेर हार्ड कपीमा साइन गर्ने कि त्यहीँ स्क्रिनमै साइन गर्ने भन्ने त हो नि। यहाँलाई चाहिँ म डिजिटल सिग्नेचर के हो पनि भनौँला 2 मिनटमा। डिजिटल सिग्नेचर अब यहाँले यसो विचार गर्नु होला कि कुनै डकुमेन्टमा चाहिँ सिग्नेचर गरेको त्यसलाई स्क्यान गरेर राख्न लाने हो कि भन्ने होइन। नर्मल्ली फर्स्ट ह्यान्ड त त्यसरी बुझिन्छ नि, खास त्यो होइन।
त्यसरी पनि बुझिन्छ।
डिजिटल सिग्नेचर भनेको 2048 बिट भन्छ क्या, 2048 इन्टु 8 होइन, भनेको 16,328वटा अङ्क र अक्षरको कम्बिनेसनमा एउटा फर्म्याट निस्किन्छ। अब यहाँले चाहिँ युजर नेम र पासवर्डहरू राख्नुहुन्छ नि, पासवर्ड 10 अक्षर 12 अक्षर त्यो क्र्याक गर्न कति गाह्रो छ होइन। भनेपछि कमसे कम 16,328वटा अक्षर र अङ्कको कम्बिनेसनलाई क्र्याक गर्नलाई कति लाग्ला त टाइम? अहिलेसम्मको चाहिँ सुपर कम्प्युटरहरू युज गर्यो भने 10,000 वर्ष लाग्छ भन्छ कि। त्यसले गर्दाखेरि यो सेक्योर छ, ह्याक हुँदैन होइन। र युज गर्ने बेलामा त त्यो सिग्नेचर कस्तो छ त थाहा भएन। अनि फेरि यो जेनेरेट हुँदाखेरि दुईवटा, एउटा चाहिँ पब्लिक की र एउटा प्राइभेट की भनेर जेनेरेट हुन्छ। अब यहाँको प्राइभेट की भएको ठाउँमा मैले चाहिँ पब्लिक की राखेर, मैले पब्लिक की यहाँको राखेर चाहिँ पठाइदियो, यो कुनै इमेल पठाइदियो भने तपाईँको चाहिँ प्राइभेट की राखेपछि मात्र खुल्छ कि, अरू मान्छेले खोल्नै सक्दैन होइन। त्यसले गर्दाखेरि सेक्योर भयो। अनि त्यो बाहेक पनि यो सँगै इन्क्रिप्सन पनि लिन मिल्छ। इन्क्रिप्सन भयो भने मेरो एन्डमा मैले इन्क्रिप्ट गरेर पठाएको डकुमेन्ट तपाईँले चाहिँ आफ्नो प्राइभेट की राखेपछि मात्र डिक्रिप्ट हुन्छ। बिचकोले चाहिँ कसैले ह्याकिङ ट्यापिङहरू गर्यो भने त्यो चाहिँ गार्बेज मात्र देख्छ कि, भनेपछि सेक्योर ट्रान्ज्याक्सन पनि हुन्छ।
ए ओके, या त्यो युज गर्न मिल्दैन, ह्याकर्सले त्यो युज गर्न मिल्दैन भन्दा।
होइन, उसले देख्ने नै भनौँ न के भन्छ, इन्क्रिप्ट भएर गएको डकुमेन्ट त उसले के के देख्छ देख्छ, गार्बेज देख्छ त्यसले होइन, त्यसले थाहा नै हुँदैन।
अन्तमा सरकारलाई कसरी झकझकाउनुहुन्छ प्रविधि विकासको क्षेत्रमा र प्रविधिको प्रयोगका विषयमा के भन्न चाहनुहुन्छ यहाँले?
अहिले सरकारले भनौँ न प्रविधिमा चाहिँ सर्टेन बजेटहरू राख्नु पर्यो होइन। एउटा कुरो त्यो भयो ताकि चाहिँ बिजनेसहरू चाहिँ बढोस्। दोस्रो भनेको सबैभन्दा ठुलो कुरो भनेको सरकारले चाहिँ IT park खाली गरेर राखेका छन् होइन, त्यसमा चाहिँ इन्क्युबेसन सेन्टरहरू ल्याउनु पर्यो क्या। अहिलेको तड्कारो समस्या भनेको के हो भनेदेखि पढेपछि सबै बाहिर जाने भनेपछि हामीले ग्रेजुएसन गर्नसम्म चाहिँ लगानी चाहिँ गऱ्यौँ तर प्रतिफल त हामीले पाएनौँ, सबै बाहिरको देशले पायो। भनेपछि यहीँ रिटेन गर्नलाई के गर्नु पर्यो भने त्यो हाम्रो केटाहरू पढालेखा केटाहरूलाई चाहिँ अन्टरप्रोनर बनाउनु पर्यो क्या।
म्यान पावर,
अन्टरप्रोनर बनाउनु पर्यो, उनीहरूको दिमागमा कुनै प्रोजेक्ट छ कुनै केही छ भने त्यसलाई चाहिँ बिजनेसमा ढाल्ने किसिमको इन्भाइरोमेन्ट बनाउने भनेको इन्क्युबेसन भन्छ होइन। यहाँहरूले इन्क्युबेटर त थाहा छ होइन, चल्ला निकाल्दाखेरि गर्छन् नि, हाम्रो चल्लालाई पनि अलिकति बलियो बनाउनलाई चाहिँ त्यो गर्नु पर्यो। उनीहरूले जब पाउने होइन कि जब दिन सक्ने गरेर निस्किन्छ होइन। 500वटा कम्पनी हामीले त्यस्तो बनाउन सक्यौँ, 50वटा मात्रै सर्भाइभ भयो भने पनि होइन त्यो बलियो हुन्छ। र 5वटा मात्रै माइक्रोसफ्ट र ओराकल जस्तो लाखौँ मान्छे रोजगार दिने भन्यो भने संसारभरि चाहिँ काम गर्न सकेन। त्यसले गर्दाखेरि यस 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 औ त्योभन्दा पनि इन्क्युबेटरबाट कम्पनीहरू नयाँ कम्पनीहरू खोल्नु पर्यो कि।
ह्युमन रिसोर्स इम्प्लिमेन्टेसन राम्रो दिनुपर्छ। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो क्यान महासंघका पूर्व अध्यक्ष एवं मण्डला सिस्टम प्रणालीका प्रबन्ध निर्देशक विप्लवमान सिंह। आजका लागि आर्थिक बहस कार्यक्रम कर्पोरेट नेपाल यति नै। अर्को हप्ता नयाँ व्यक्ति र विषयसहित उपस्थित हुनेछौँ। नमस्ते।